पहिला खरको छाया थियो, अनि खपराको छाया थियो, अनि घाइटामा पानी खान्थ्यौँ, चिसो पानी गर्मी महिनामा मार पकाएर खान्थ्यौँ।
टुम्मामा पानी भर्ने, कति चिसो हुन्छ यो लौकाको टुम्माको पानी।
यो जो लु लाग्ने भन्छौँ, यो चाहिँ 40 डिग्रीभन्दा माथि जान लागिसकेपछि शरीरबाट पसिनाहरू धेरै निस्किने, उच्च पसिनाहरू निस्किँदै गर्दा शरीरमा पानीको मात्राहरू कम हुने र पानीको पसिनामा नुनको मात्रा पनि शरीरमा सोडियम पोटासियमहरू भन्छ, नुनको मात्रा पनि कमी हुन्छ। यो सबै कारण चाहिँ यो डिहाइड्रेसनले गर्दाखेरि पानीको शरीरमा कमीले हुँदाखेरि हाम्रो शारीरिक त छँदैछ, त्यसले मानसिक असर पनि परिरहेको छ। हाम्रो साइकेट्रिक बिरामीहरू पनि अहिले बढिरहेको अवस्था छ।
तरकारीमा जस्तो मानौ किराले काटेर खतम पार्यो, जडैदेखि सुकिहाल्यो। यो गर्मीकै कारणले यो यस्तो भयो हो भन्ने कुरो त अब अनुभव भयो। र यो गर्मी नियन्त्रण गर्ने त सायद उपाय सरकारसँग पनि छैन होला, हामीसँग पनि छैन।
स्कुलबाट बालबच्चा आउँछन्, गर्मीले गर्दा हो कि केले गर्दा हो, साँझ ज्वरो आउँछ, पेट ढमढम गरेको हुन्छ, फुल्ले जस्तो हुन्छ।
तातो हावाबाट बच्नलाई त्यस्तो सूचनाहरू चाहिँ के के अहिले चाहिँ दिइराख्नु भएको छ?
त्यस्तो सूचनाहरू चाहिँ अहिले हामी गरेका छैनौँ र अब चाहिँ गर्नेछौँ हामी।
अत्याधिक गर्मी छ, मान्छे अब हामीहरूले सेवा लिने ठाउँहरूमा जहाँ सेवाग्राही को रूपमा आम नागरिकहरू चाहिँ सेवा लिन जानुहुन्छ, त्यो ठाउँमा चाहिँ हामीले कम्तीमा सफा पिउने पानीको व्यवस्था चाहिँ गर्नुपर्छ भनेर हामीहरूले जिल्ला प्रशासनमा पनि भनौँ न त्यो किसिमको सहकार्य गरेर अब जति सकिन्छ त्यो हिसाबले त्यो गरेका छौँ।